सह घुम्दै जाँदा यमुनाको तटमा भगवानका परम भक्त उद्धवजीसँग भेट भयो। उद्धवजीसँग भेट भयो। भेट हुने बित्तिकै उद्धवजी पनि प्रसन्न बन्नुभयो, खुसी हुनुभयो, दौडिँदै आउनुभयो। उद्धवजीले विदुरजीलाई प्रणाम गर्नुभयो, विदुरजीले पनि प्रणाम गर्नुभयो। उद्धवजीलाई विदुरजीले प्रश्न गर्नुभयो कि भगवान कृष्णको खबर के छ, उहाँका परिकरहरू के गर्दै हुनुहुन्छ, उहाँका सन्ततिहरूको खबर के छ। हामी पनि आफन्तमा धेरै समय पछाडि भेटघाट भयो भने यस्तै कुराबाट सुरुवात गर्छौँ। परिवारको खबर के छ, आफन्तको के छ। एउटा स्वाभाविक हाम्रो एउटा भेटघाट हुँदाखेरि, मेल हुँदाखेरि यस्ता कुरा सोध्नुपर्छ अरे। आपसमा दुःख र सुखलाई आपसमा बाँड्नुपर्छ अरे। त्यो मात्र सच्चा आफन्त बन्न सक्छ। होइन भने आफन्त यसको चाहिँ उन्नति र प्रगति नहोस्, यसको चाहिँ उदय मात्रै गति होस् भन्ने खालको त्यस्ता खालका आफन्त पनि हुन्छन्। तर तपाईँले आफ्ना कर्मबाट कति पनि नडगमगाइकन कर्म गर्दै जानुभयो भने सफलताको बिन्दु त अवश्य पनि पुग्नुहुन्छ। तपाईँका खुट्टा तान्ने लाखौँ हुन्छन्, अगाडि बढ्न नदिनको लागि लाखौँ हुन्छन्, तर त्यसलाई छिचोल्दै अगाडि बढ्नुपर्छ सज्जन। राम्रो पनि गरे जस्तो गर्ने, व्यवहार पनि देखाउने, तर भरिसके यसको उन्नति र प्रगति नहोस्, सधैँ मेरै शरणमा आउनु परोस् भन्ने खालका त्यस्ता आफन्तबाट चाहिँ टाढै बन्नुपर्छ अरे। हो, यदि भित्रैबाट चाहिँ सोध्ने, भित्रैबाट चाहिँ यसको कल्याण होस् भन्ने व्यक्तिले मात्र उसका हाल खबर सोध्ने, परिवारको खबर सोध्ने गर्दछन्। अनि सोध्नुभयो, त्यति सोधिसके पश्चात उद्धवजी बोल्न सक्नु भएन, किनकि सानो उमेरदेखि नै एउटा बालुवाको कृष्ण बनाएर पूजा गर्ने उद्धव आज समाधिस्थ बन्नुभयो। कृष्णको नाम सुन्ने बित्तिकै झकझक आउनुभयो विदुरजीले, अन्तिममा झसङ्ग बन्नुभयो। अनि हजुर त समाधिस्थ बन्नुभयो त के भयो हजुरलाई भन्दा, कृष्ण द्युमणि निम्लोचे गिणेश्व जगरेण किं नु न कुशलम ब्रूया गतश्रीषु गृहेष्वहं। श्रीकृष्ण रूपी सूर्य लुकिसक्नु भएको छ, कालरूपी अजगरले हामीलाई खान आँटेको छ, हामीलाई मुख आ गरिरहेको छ। जसरी एउटा अजिगरले अगाडिको जीवलाई देखेर मुख आ गरिरहेको हुन्छ, त्यसरी नै हामीलाई पनि कालरूपी ब्यालले मुख आ गरिरहेको छ। कृष्ण हामी माझमा हुनुहुँदैन, अस्त भइसक्नुभयो। यति भन्ने बित्तिकै विदुरजी पनि साह्रै दुखी बन्नुभयो। वास्तवमा कोही व्यक्ति हाम्रो सामनेमा हुनुहुन्छ भने त्यो व्यक्तिको महत्त्व हुँदैन रे सज्जन। जब त्यो व्यक्ति हामीबाट अलग हुनुभयो, अब हामी प्रशंसा गर्न थाल्छौँ। कोही व्यक्तिको मृत्युपछि हामी प्रशंसा गर्छौँ। बाचुन्जेल त हामीले देख्न सकेनौँ, बाचुन्जेल त उस्ता कुराहरू हामीले सुन्न सकेनौँ, बाचुन्जेल उसलाई राम्रो भनेनौँ, त्यो समाजले त्यो मणिलाई चिन्न सकेन। तर त्यो व्यक्तिको मृत्यु भयो, मृत्यु भएपछि समाजले जय जयकार गर्यो। अरे मृत्युपछिको प्रणाम गरेर नमस्कार गरेर के फाइदा छ र सज्जन? बाचुन्जेल चाहिँ उसले अपमान सहनु पर्यो। त्यस कारणले गर्दा बाचुन्जेल नै वास्तविक तत्त्वलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ अरे सज्जन। र त्यति गरिसकेपछि उद्धवजी महाराजले सबै कुरा बताउनुभयो। वास्तवमा कृष्णलाई चिन्न सकेनन्, जसले अहोबकीयं स्तनकालकूटं जिघांसया पायय दव्यसाब्धि लेभे गतिं धातृचितां तत्त्वन्यं कम वा दयालुं शरणं व्रजेम। जो बकी नाम गरेकी पूतना आफ्नो कालकुटमा, आफ्नो स्तनमा कालकुट नाम गरेको विष धारण गरेर आएकी थिइन् भगवान कृष्णलाई मार्नका लागि भने, उन परमात्मा भगवान कृष्णले आफ्नो आमाको जस्तो गति प्रदान गर्नेवाला यस्तो जगतमा दयालु को हुन सक्छ र? भगवान कृष्ण जस्तो दयालु जगतमा अरू कोही पनि छैन। कृष्ण जस्तो प्यारो जगतमा कोही पनि छैन। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको।